नमस्कार, कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर यहाँहरूमा आज हामी उपस्थित भइसकेका छौं। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु प्राविधिक साथी सुलोचना बज्राचार्यसँगै म चन्दा विष्ट। लैंगिक हिंसा अन्त्यको लागि भइरहेको प्रयास र कार्यमा ऐक्यबद्धता जनाउँदै लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानकै सन्दर्भमा आज कार्यक्रम आजका नारीको विशेष प्रस्तुति यहाँहरूमा सुनाउँदैछौ। लैंगिक हिंसा विरूद्धको आवाज उठाइरहँदा साँच्चै हिंसा विरूद्ध लडिरहेका, संघर्ष गरिरहेका, हिंसालाई शक्तिमा बदलेर, पीड़ालाई शक्तिमा बदलेर अगाडि बढ़िरहेका हाम्रा आमा, छोरी, दिदी, बहिनीहरूको जीवनी कसरी अगाडि बढ़िरहेको होला, के कस्ता समस्या होलान् र समाधानका पाटा पनि त त्यहीसँग जोडिएका होलान् नि, होइन? ती कथा र ती अनुभवलाई पनि यहाँहरूमा जोड्ने हाम्रो प्रयास रहेको छ। यो लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानको क्रमको यो विशेष प्रस्तुतिमा आज हामीसँग दुईजना यस्तो प्रतिनिधि पात्र हुनुहुन्छ जसले आफ्नो पीड़ालाई शक्तिमा बदलेर अगाडि बढ़िरहनु भएको छ। र यसरी भनिरहँदाखेरि हामी यो पनि जोड्न चाहन्छौं कि अहिले विविध कार्यक्रम हुँदै गर्दा काठमाडौँमा भर्खरै मात्र अग्रणी सम्मेलन हिंसा प्रभावितहरूको सौर नेतृत्व र परिवर्तनको एउटा यात्रालाई समाहित गर्दै महिला हिंसा विरूद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको अवसरमा काठमाडौँमा आयोजित 2 दिने हिंसा प्रभावित महिलाहरूको अग्रणी राष्ट्रिय सम्मेलन 12 बुँदे घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ। र महिला पुनर्स्थापना केन्द्र ओरेकको आयोजनामा मंगिर 13 र 14 शनिबार र आइतबार भएको सम्मेलनले 12 बुँदे घोषणा जारी गर्दै संवैधानिक व्यवस्था कार्यान्वयन र बढ़दो हिंसा न्यूनीकरणको लागि प्रभावकारी कार्य सम्पादनको लागि यति बेला सरकारको ध्यानाकर्षण गराएको छ। हिंसा पीड़ित महिलाको न्यायमा पहुँच कठिन रहेकोले संघदेखि स्थानीय तहसम्म कानूनी सेवा कोष र प्रभावित केन्द्रित सेवा सुनिश्चितताको पनि माग गरिएको छ। हिंसा प्रभावित महिलाहरूको अग्रणी राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ, जसमा सातै प्रदेशबाट 100 भन्दा बढ़ी हिंसा प्रभावितहरू जो परिवर्तनको संवाहकको रूपमा अगाडि बढ़िरहनु भएको छ, उहाँहरूको यो उपस्थितिमा, उहाँहरूको आवाजमा, उहाँहरूको अपेक्षामा यो सम्मेलन सम्पन्न भएको छ र उहाँहरूको आवाज र उहाँहरूकै कथा आज हामी जोड्न लागेका छौं। सातैवटा प्रदेशबाट 100 जना भन्दा बढ़ी हिंसा प्रभावितहरू जो परिवर्तनको संवाहकको रूपमा आउनुभयो, तिनै मध्येका दुई प्रतिनिधि पात्र आज हामीसँग हुनुहुन्छ, जसको परिचय र उहाँहरूको जीवन अनुभवलाई यहाँहरूमाझ हामी सुनाउन लागेका छौं। को हुनुहुन्छ त? आउनुहोस्, यहाँहरूसँग म उहाँहरूको परिचय गराउँछु।
हजुर नमस्कार, म बेबी राज भण्डारी, ललितपुर बागमती प्रदेशबाट। म घरेलु हिंसाबाट प्रभावित भएर हाल महिला मानव अधिकार रक्षक सञ्जालमा रहेर एउटा रक्षकको भूमिका निर्वाह गरिरहेको छु, ललितपुर जिल्लाको सचिव भएर WHRD। र मैले चाहिँ आफ्नो जीवनमा घरेलु हिंसाको भोगाई भोग्नु पर्यो। विशेष गरी म चाहिँ एउटा महिला, घरेलु महिला भएर व्यवसायतिर लागिरहेको थिएँ र त्यसै क्रममा श्रीमानबाट कुटपिट भइरहन्थ्यो, तर पनि छोराछोरीको लागि भनेर मैले सहिरहेको थिएँ र व्यवसाय घर व्यवसाय घर गरुन्जेल पिटाइ खाँदै माइत जाँदै सहँदै गर्दाखेरिसम्म राम्रो भएको थियो। र जब म वातावरण संरक्षणको विषयमा गोदावरी खोला क्षेत्र सरसफाई अभियान भनेर एउटा अभियान चलाइयो हामीले समूह मिलेर, त्यो गर्दाखेरि जब म बाहिर आएँ त्यसपछि चाहिँ मलाई श्रीमानबाट घरेलु हिंसा मात्र नभएर यो अनलाइन हिंसाहरू पनि हुन थाल्यो। जोसँग हिँडे पनि उसँग शङ्का गर्ने, जोसँग बोल्यो उसैलाई शङ्का गर्ने र अनि मिडियाहरू मार्फत जसले मेरो न्युजहरू बनाउँछ उहाँहरूलाई पनि दोषारोपण गर्ने र कुटपिटहरू बढी नै बढ्न थाल्यो। त्यसपछि म अभियन्ताको रूपमा काम गर्दा गर्दै आफै पीडित हुनु पर्यो र गोदावरी खोला क्षेत्र सरसफाई अभियानकै क्रममा विभिन्न संघ संस्थाहरूसँग आबद्ध हुँदै जाँदाखेरि र यो हिंसा त मैले पहिलेदेखि भोग्दै आएको रहेछु भनेर बुझ्दै गर्दाखेरि अब मैले हिंसा सहनु हुन्न भनेर जब मैले पुलिस केस गरेँ, जतिखेर मलाई दिउँसै आएर हातपात भयो, त्यसपछि पुलिस केस गरिसकेपछि चाहिँ उहाँलाई पुलिसले लगिसकेपछि मेरो नानी छोरी त्यो बेलामा 12-13 वर्षको थियो, जेठो छोरी, उसले चाहिँ राति मलाई मामु यो तपाईहरूको झगडा बच्चैदेखि देखिरहेको छु र मलाई पनि असर गरेको छ, मेरो पढाइमा पनि असर गरेको छ। म माथि गएर रुन्छु भनिसकेपछि ए मैले मात्र हिंसा सहेको होइन रहेछ, मेरो बच्चा बच्चीले पनि मानसिक हिंसा सहनु परेको रहेछ भन्ने अनुभव भयो। त्यसपछि चाहिँ अब यसको लागि म विरुद्धमा बोल्छु, म प्रभावित भएँ, म सँगसँगै मेरो छोराछोरी प्रभावित भयो र समाज पनि प्रभावित हुँदैछ। अब मैले चाहिँ न्यायको लागि अगाडि बढ्नुपर्छ भनेर त्यसपछि चाहिँ म अगाडि बढेँ। अब यो भएन भनेर मैले अभद्र व्यवहारको मुद्दा हालेँ। त्यसपछि छुटेर आइसक्नु भएपछि फेरि पनि हिंसा मलाई भयो र त्यसपछि म माइत गएर बस्दाखेरि पछि आउँदाखेरि चाहिँ अब कानुनी रूपमा जानुपर्छ भनेर हाम्रो महिला मानव अधिकार रक्षकहरूसँग मैले सरसल्लाह गरेर जाँदाखेरि अदालतमा जाँदा त मलाई नै उहाँले मुद्दा हालिसक्नु भएको रहेछ, अंश मुद्दा, उहाँको नाममा भएको सम्पत्तिहरू दिदीलाई दिएर जग्गा जमिन गाडीहरू दाईलाई दिएर मलाई नै मुद्दा हालिसक्नु भएको रहेछ। र त्यसो गरिसकेपछि मैले अब यसको विरुद्ध गर्नुपर्छ भनेर उहाँलाई सबै मुद्दाहरू प्रत्युत्तरहरू दिने र थप मुद्दाहरू हाल्ने, घरेलु हिंसाको मुद्दा, माना चामलको मुद्दा, त्यसै गरी लिखत बदर, जालसाजी लगायतको अंश मुद्दा गरेर 5वटा मुद्दा मैले थप गरेर र त्यो न्यायको क्रममा गएँ। र नानीहरू बाबुहरू 3 जना छन् मेरो, उनीहरूको संरक्षक भएर म आफै अगाडि परेपछि करिब 4 वर्ष 5 वर्षमा मैले न्याय पाएँ। र त्यही क्रममा पनि मैले आफ्नो अभियान पनि छोडेन र सँगसँगै महिलाको अधिकारको लागि, बालबालिकाको अधिकारको लागि पनि एउटा अभियन्ताको रूपमा भएर विभिन्न संघ संस्थासँग आबद्ध भएर अगाडि बढ्दैछु। प्रभावित भएर पनि एउटा परिवर्तनको संवाहक रक्षक भएर अहिले चाहिँ हामी लागि परेका छौँ। र यसमा परिवारले नै कति बेला साथ दिनु भएन भने परिवारले नै फेरि परिवारका बालबच्चादेखि लिएर अरू सदस्यहरूले पनि साथ दिनुभयो र यसरी चाहिँ अगाडि बढिरहेको छु।
हजुर, हिंसा प्रभावित महिलाहरूको अग्रणी राष्ट्रिय सम्मेलन जुन 12 बुँदे घोषणा जारी गर्दै सम्पन्न भएको छ, यसै सम्मेलनमा 7वटा प्रदेशबाट 100 जना भन्दा बढी हिंसा प्रभावित हाम्रा आमा, दिदी, बहिनी, छोरीहरू जो चाहिँ परिवर्तनको संवाहकको रूपमा अगाडि बढ़िरहनु भएको छ, पीड़ालाई शक्तिमा बदलेर सामाजिक न्यायको लागि लडाईँ लड्दै हार नमानी अगाडि बढ्नु भएको छ, ती मध्येकै दुईजना प्रतिनिधि पात्रलाई आज हामीले रेडियो नेपालको स्टुडियोसम्म बोलाएको छौं। उहाँहरूको पीड़ासँगै जोडिएको साहसको कथा पनि छ। यसैले पनि आज हामीले उहाँहरूको यो अनुभव यहाँहरूसँग जोडिरहेका छौं, सुनाइरहेका छौं। भर्खरै हामीले बेबीराज भण्डारीको यो अनुभवलाई यहाँहरूमा सुनायो भने हामीसँग अर्को एकजना प्रतिनिधि पात्र पनि हुनुहुन्छ। त्यो 100 जना भन्दा बढी जो हिंसा प्रभावित, जो परिवर्तनको संवाहकको रूपमा अगाडि बढ़िरहनु भएको छ, तिनै मध्येबाट मध्य प्रदेशको प्रतिनिधित्व गर्दै अर्को एकजना सहभागीलाई पनि हामीले यहाँ निम्ताएको छौं। उहाँको पनि यहाँहरूसँग, हाम्रो आदरणीय श्रोतासँग परिचय गराउँछौं।
नमस्कार, म रम्भा कुमारी सरदार, घर सप्तरी र म अहिले मध्य प्रदेशमा सर्लाही जिल्लामा मनोविमर्शकर्ताको पोस्टमा कार्यरत छु। म पनि एउटा घरेलु हिंसा पीडित नै हो। मेरो चाहिँ विवाह 2066 सालमा भएको थियो। विवाह हुँदाखेरि चाहिँ मेरो चाहिँ ठगी विवाह भएको थियो। हामीलाई जानकारी नदिइकन चाहिँ झुक्क्याएर चाहिँ हामीलाई चाहिँ मेरो चाहिँ विवाह गरियो। हामीलाई चाहिँ थाहा थिएन कि केटा हल्का मेन्टली छ भनेर कुरा चाहिँ हामीलाई थाहा थिएन। थाहा नदिकन चाहिँ हामीलाई झुक्क्याएर चाहिँ विवाह गरियो। विवाह गरेर आइसके पश्चात मेरो विवाह पनि यस्तो कन्डिसनमा भयो कि जुन दिन मेरो विवाहको जुन हाम्रो छेका हुन्छ नि, हो छेकाको दिनमा चाहिँ मेरो छेका भइसकेपछि त्यो दिनको रातमा चाहिँ मेरो एपेन्डिक्सको पेन सुरु भयो। अपरेसन भए पश्चात चाहिँ त्यहाँबाट मेरो डिस्चार्ज हुने कन्डिसन थिएन। तर पनि मम्मी बुवाले चाहिँ बिहे म सारिदिन्छु, अहिले विवाह गर्दिनँ भने तापनि उहाँहरूले होइन, किनभने उहाँहरूले त ठगी विवाह गरिदिनु नि त, बिहा सारेपछि थाहा पाउँछ कि भनेपछि उहाँहरूले चाहिँ होइन विवाह गर्नु नै पर्छ, हामी बिहा सार्न पाइँदैन, एक दिनको लागि भए पनि बेहुलीलाई ल्याउनुहोस् र विवाह गर्ने, सिन्दुरदान गर्ने र हस्पिटलाइज गरिदिने भनेर उहाँहरूले चाहिँ हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउनु भयो। अपरेसन भएर म निक्लेको जस्तो 2 दिनपछि मलाई ल्याउनु भयो। म त्यस्तो कन्डिसनमा पनि थिएन कि म त्यो रीतिरिवाज सबै थोक गरौँ, त्यो हाम्रो जुन रीतिरिवाज जुन हाम्रो हुन्छ नि त्यो केही पनि मैले गर्न पाएँ, मात्रै सिन्दुरदान भयो। विवाह गरेर ल्याएपछि सासु ससुराले चाहिँ मलाई रिटर्न हस्पिटल जान दिनु भएन, जानु पर्दैन, यहीँ हामी उसलाई देखभाल गर्छौँ भन्नुभयो। र विवाहको फर्स्ट नाइटमा नै जाँदाखेरि चाहिँ श्रीमान त म त मेन्टल थियो, मलाई त थाहा थिएन। अनि उहाँ आउँदाखेरि चाहिँ आउने बित्तिकै यो को हो यसलाई किन यहाँ ल्याएको भनेर। विवाहको बेला पनि ऊ नसामै धुत थियो, उसलाई हातले समाती समाती उसलाई सबै रीतिरिवाज गराउनु भयो। अनि यो को हो यो मेरो कोठामा बसेको भनेर त्यतिखेरै मलाई कुटपिट गर्नुभयो होइन। तर अब म पनि त्यतिखेर केही समझमा आएन कि मलाई किन यस्तो भइरहेछ भनेर। हजुर मानसिक समस्या थियो उहाँलाई, अब श्रीमानै त हो नि कुट्यो, अब के रिजन बस कुट्यो भन्ने थाहा छैन भनेर। त्यही पनि त्यो दिन म चुपचाप रहेँ। सधैँभरि आउने रातिको टाइम 12-1 बजे भन्दा ऊ तल कहिले पनि आउँदैन थियो कोठामा। 12-1 बजेतिर आउँदाखेरि चाहिँ ऊ जबरजस्ती त्यस्तो, म त झन् अपरेसन भएको भर्खर 2-3 दिनको अवस्थामा उहाँले चाहिँ मलाई त्यस्तो गर्न खोज्ने होइन। तर मैले चाहिँ अस्वीकार गरेपछि ऊ हातपिट गर्ने, पुरा जे पाए त्यही लिएर कुटपिट गर्ने होइन। श्रीमानले जस्तो गरे पनि सास ससुराले चाहिँ कहिले पनि मलाई हेला गर्नु भएन। उहाँलाई पनि थाहा थियो कि मेरो छोराको कमी कमजोरी छ भनेर। उहाँले म शिक्षित र पढे लेखेको बुहारी नै चाहेको थिएँ, म तिमीलाई केही गराउन सक्छु गर्छु भनेर उहाँले भन्नुभयो होइन, म तिमीलाई अगाडि बढाउँछु भनेर पनि। तर अब श्रीमानकै माया न भएन भने सास ससुराको माया के होइन। त्यति गर्दा गर्दै पनि उहाँहरूको काठमाडौँमा यही उहाँहरूको होटेल थियो, मेरो श्रीमान चाहिँ यहीँबाट पनि त्यो एउटा ड्रगी सुई ट्याब्लेट त्यो सबै त्यो खाने क्या, त्यसमा पनि ऊ अलिकति हजुर हजुर मानसिक रूपमा पनि हजुर हजुर।
लागु पदार्थ पनि खाने अनि मानसिक रूपमा पनि समस्या भएको। हजुर,
यहाँ काठमाडौँ ल्याएपछि उहाँहरूले चाहिँ अब तिमीलाई म जागिरमा काममा लगाउँछु भनेर, म पनि अब स्वस्थ भयो भने जान्छु भनेर। भाडामा बस्दाखेरि मम्मी बुवाले भन्थ्यो पनि तिमी अब काठमाडौँ गइरहेछौ, त्यहाँ त अब केही भयो भने कसैलाई हेर्न पनि आउँदैन, अल्लो घर पल्लो घर, हाम्रो गाउँ समाज जस्तो छैन कि एक हल्ला पनि गर्यो भने कुद्दै आउने होइन। त्यहाँनिर अब गइरहेछौ राम्ररी बस्नु यताउति। तर पनि मैले घरमा कसैले माथि के भइरहेछ भन्ने कहिले भनेको थिइनँ। माइत जता जाँदाखेरि उहाँले अब हेर्नु मान्छेलाई कुटपिट गर्यो भने कुटपिट गर्दाखेरि आफ्नो ज्यान बचाउनको लागि त मान्छे जे पनि गर्छ नि त, उल्टै मलाई दोष लगाउने र म उहाँसँग सुतिनँ नि। अनि त्यस कारणले उहाँले अहिलेसम्म मलाई के भनेको छ कि म थर्ड जेनेरेसनको हुँ भनेर मलाई त्यस्तो उ गरेको छ, त्यो आरोप पनि लगाएको छ होइन।
त्यो आरोप पनि लाग्यो।
अहिलेसम्म मलाई त्यही बदनामी गरिरहेछ र अहिलेसम्म पनि मलाई जो हिंसा सहेको कारणले अब मलाई दोस्रो विवाह गर्न इन्ट्रेस्टै छैन होइन। अनि त्यस कारणले गाउँ समाजले पनि के भन्छ कि ऊ साँच्चीकै थर्ड जेनेरेसनको छ, त्यही भएर उसको विवाह भइरहेको छैन, ऊ विवाह गर्न चाहिरहेको छैन। तर म विवाह किन गर्न चाहिरहेको छु भनेर मान्छेलाई थाहा छैन होइन। अनि यहाँ आए पनि उहाँले जुन ढोका थुनी थुनी कुट्नुहुन्थ्यो नि, अनि कुटेपछि चाहिँ छरछिमेकीहरू बिहान भेट्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि नानी किन रोको, किन राति कराइरहेको थियो, किन कुटिरहेको थियो भनेपछि उहाँहरूसँग बसेर म सेयर गर्थेँ होइन। अनि उहाँहरूले के भन्थ्यो, नानी आज कुट्यो भने हामी बचाउन आउँछौँ भनेर होइन। अनि कुट्दाखेरि म हल्ला गर्थेँ, यहाँ पनि त्यस्तै राति 12-1 बजे आउने, ढोका तोडेर भित्र छिर्ने। अब ढोका खोलेर सुत्दाखेरि कुन बेला आउने, अचानक सुतेको अवस्थामा मेरो जुन पेटमा अपरेसन भएको थियो त्यो अपरेसनलाई पनि त्यसले नसोचेर लातले होस् या फाइटिङले होस् डाइरेक्ट त्यो पेटेमा हान्ने। म पेटलाई बचाउको लागि आर गुहार गर्दा गर्दै कराउँदाखेरि पनि त्यो त्यस्तै कुटपिट गर्ने, अलिकति माया नामको चिजै थिएन, जस्तो कि हैवानियत आइसकेको छ भनेर त्यस्तो उहाँहरूले चाहिँ आउनुहुन्थ्यो बचाउनको लागि कि यस्तो गर्छु म प्रहरीलाई बोलाइदिउँ, श्रीमतीलाई कुट्ने हो यति राति भनेपछि ऊ डरले त्यहाँबाट भाग्नुहुन्थ्यो, भागेर रातभर कहाँ बस्नुहुन्थ्यो भन्ने ठेगान छैन। यस्तै गर्दा गर्दा अनि मलाई माइत पठाउनु भयो। माइत गएपछि मेरो फेसमा जुन उसले हानेको सुनेको अनि नङले तिछारेको फेसैभरि दाग र घाउ हुन्थ्यो।
घाउहरू
अनि मम्मीहरूले गाउँ समाजले सबैले भन्थ्यो नयाँ बेहुली आयो राम्री भयो होला भनेर होइन, राम्री भएर आयो होला भनेर, तिमी त झनै दुब्लाएछौ, खाना खाँदैनौ कि क्या हो, तिम्रो फेस किन यति राम्री थियो, फेस किन यस्तो भयो भनेर। अनि म सत्य कुरा भन्न सक्दिनँ थिएँ कि म खुसीले नै के भन्थेँ, धेरै राम्रो छ काठमाडौँमा, धेरै राम्ररी बसिरहेको छु, सुखी सम्पन्न छु र यो फेसमा दाग चाहिँ मेरो सासु ससुराको होटेल छ, माछा फ्राई गर्छु, मासु फ्राई गर्छु, त्यसकै तेल फेसमा परेर चाहिँ यसको दाग हो भनेर म बहाना खेप्थेँ कि। एक वर्षसम्म म कहिले भन्न सकिनँ। अनि त्यसपछि काठमाडौँ फेरि आएपछि चाहिँ फेरि त्यस्तै सधैँभरि कुटपिट हुने नै, कहिले श्रीमान हो भनेर श्रीमानको मलाई फिलै भएन होइन। उहाँहरूले सधैँभरि कुटेको हेर्दाखेरि बहिनी जीवन रह्यो भने अर्को पनि विवाह हुन्छ, भएन भने बाबुआमाको घरमा जुठो भाँडो माझेर नै बस्नु, तर यस्तो हिंसा नसह भनेर उहाँहरूले मलाई आश्वासन दिनुभयो। त्यसपछि मैले एक दिन फोनमै उहाँले कुटिरहेको बेलामा मैले दाइलाई फोन गरेको, दाइ मलाई यस्तो भइरहेछ, मलाई सधैँ यस्तै भइरहेछ, बिहे भएदेखि नै भइरहेछ भनेको।
त्यसपछि दाइले चाहिँ अब म आफ्नो बहिनीलाई त्यहाँ रहन दिँदिनँ भनेर दाइ आउनुभयो काठमाडौँ। गल्ती हो, गल्ती थाहा छ, अब विवाह भएको छ, त्यसरी छुटाउन मिल्दैन, हामी सम्झाइ बुझाइरहेको छौँ, उसलाई उपचार पनि गराइरहेको छु, ठिक हुन्छ, अहिले जान मिल्दैन भनेपछि दाइसँग जान दिनु भएन। दाइ मलाई केही पैसा दिनुभयो, तिमी जाऊ, म जाँदैछु, तिमीलाई अहिले सँगै त जान दिइरहेको छैन होइन, गयो भए पनि विवाद उठाउला के उठाउला, तिमी पछि चाहियो भने सक्छौ भने आउनु घर फर्केर भन्नुभयो। त्यसपछि चाहिँ म सधैँभरि फोन गर्थेँ, मम्मी म आज आउँछु, फेरि फोन गर्थेँ भोलिपल्ट, मम्मी म आज गाडी चढ्छु भनेर। यहाँबाट जान सक्ने आँटै भइरहेको थिएन कि कसरी जाउँ होइन। र सास ससुराको पनि माया लाग्थ्यो, यदि उनीहरूले माया दिनु पाएको थियो नि त छोड्न पनि एकदम गाह्रो लागिरहेको थियो। अनि त्यसपछि उहाँहरूले जहिले सम्झाउनुहुन्थ्यो कि तिमी सास ससुराको मोह माया त्याग्न सकिरहेको छैनौ, उनीहरूको माया हेरेर तिमी बस्न सक्छौ त श्रीमान नभइकन भनेर भनेपछि अनि त्यसपछि मैले आँट जुटाएँ होइन। त्यही पनि निस्किन सकेन थियो। उहाँहरूले रिसले मेरो कोठा आउनुभयो, मेरो कोठामा जति पनि लत्ता कपडा थियो जेब्रामा प्याक गरेर तिमी यहाँबाट निक्ल, तिमी जाऊ, ट्याक्सी बोलाएर मलाई जबरजस्ती लुकाएर गाडीमा चढाएर मलाई पठाइदिनु भयो। त्यसपछि म घर गएँ। घर गएपछि त्यसको भोलिपल्ट नि उहाँहरूले पनि थाहा पाउनु, बिहान चढेर साँझमा पुगेँ, उहाँहरू भोलिपल्ट बिहान नाइटमा चढेर आउनुभयो। अनि होइन त्यसरी आउनु मिल्दैन, जानुपर्छ बुहारीले भनेपछि म अब जाँदिनँ होइन, मेरो निर्णय नै गरिसकेँ। मैले एक वर्षसम्म मैले घरमा लुकाएर राखेको थिएँ। एक वर्षपछि चाहिँ मैले घरमा जानकारी गराएको थिएँ। अब योभन्दा अगाडि चाहिँ म अब सहन सक्दिनँ, म अब त्यो घर जाँदिनँ भनेपछि सास ससुराहरू फर्किनु भयो होइन। त्यसपछि समाजमा हाम्रो पञ्चायती बसाउनु भयो, पञ्चायती बस्यो होइन, जानुपर्छ भनेर मैले भने कसरी जानु, तपाईँहरू मलाई कति दिन मलाई रक्षा गर्नुहुन्छ, कति दिन मलाई सुरक्षा दिनुहुन्छ, मेरो साटो तपाईँहरू कुटाइ खानुहुन्छ, जहिले हात खुट्टा टाउको फुट्छ, यहाँ होटलमा जहिले सिसा फोडिदिन्छ, जिउज्यान काटिदिन्छ, त्यो कति दिन तपाईँ बचाउनुहुन्छ मेरो लागि? तपाईँको छोरालाई स्वास्थ्य उपचारको आवश्यकता छ, उहाँलाई उपचार गराउनुहोस्, उहाँलाई श्रीमतीको आवश्यकता होइन, उहाँलाई स्वास्थ्यको उपचार चाहिएको छ भनेपछि उहाँहरूलाई पनि सबै गाउँ समाजहरूले भन्यो, जब तपाईँको छोरा यस्तो थियो भने कसैको जिन्दगी बर्बाद गर्नु त थिएन नि, उहाँको पनि पढे लेखेको थियो, उसको पनि कहीँ भेट्थ्यो भेट्दैन थियो, तर तपाईँलाई यसरी झुटो बोलेर त बिहे गर्नु थिएन नि भनेपछि पछि उहाँहरूले यति भन्नुभयो कि मेरो कान्छो छोरा विदेशमा छ, मेरो कान्छो छोरा आएपछि म यो बुहारीलाई छोड्दिनँ, मलाई यही बुहारी चाहिएको छ, मेरो कान्छो छोरा आयो भने म कान्छो छोरासँग म विवाह गराएर तर यही घर राख्छु। त्यस्तो निर्णय उहाँहरूले गर्नुभयो। त्यसपछि मैले भने जुन घरमा मलाई एउटा श्रीमानसँग सुख छैन, म अर्को श्रीमानसँग म कसरी भन्नु, त्यही घरमा त्यही श्रीमानको अगाडि म अर्को श्रीमानसँग कसरी बस्नु? दुवै पक्षको समाजहरू बसेर अनि सास ससुराले आफै मेरै गल्ती हो भनेर स्वीकार गरेपछि म बस्दिनँ भनेर चाहिँ लास्ट डिसिजन लिएपछि हाम्रो राजविराजको जिल्ला अदालतमा मुद्दा दर्ता भयो र हाम्रो एक हप्ताको भित्रमा नै मुद्दा सम्पन्न भयो। त्यसो मुद्दा सकिसकेपछि पनि म लगभग 2-3 वर्षसम्म म त्यो सोचले डिप्रेसनमै गएको थिएँ। त्यो जुन बडीको चोटले, जुन टाउको घरमा जुन कुटपिट मैले सहेको थियो, त्यो चोट पटकको कारणले म एक वर्षसम्म, म एक वर्ष भन्छु 2-3 वर्षसम्म म घरबाट बाहिर समेत म निस्किनँ। गाउँ समाजले मलाई के भन्ला, गाउँ समाजले मलाई के हेर्ला, के भन्ला, कस्तो खालको केटी छ, यस्तो त्यस्तो भनेर त्यो सोचेर म घरबाट बाहिर समेत म निक्लिन सकेको थिइनँ। त्यसपछि अब
माइतीले, परिवारले, आमा बुवाले, दाजुभाइले साथ दिनुभयो।
सबै मेरो सपोर्टमा, अहिले पनि सपोर्टमा हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ तिमी जे चाहन्छौ हामी तिम्रो खुसीमा खुसी छौँ, हामी पनि पत्ता नलगाइकन तिम्रो जिन्दगी बर्बाद गरिदिए, विवाह गरिदिए, तर अब तिमी जे डिसिजन लिन्छौ तिम्रो डिसिजनमा हाम्रो डिसिजन भनेर उहाँहरू सबै साथ सपोर्ट हुनुहुन्छ। कहिले पनि म कहीँ जाँदा या आउँदा खानु केहीदेखि रोकटोक मलाई कहीँ पनि छैन। र म यो मेरो विवाह हुनुभन्दा अगाडि पनि र विवाह भए पश्चात पनि म हिंसा पीडितहरूको लागि सहयोग गर्नका लागि म पहिलादेखि नै थिएँ। मलाई यसमा एकदम इन्ट्रेस्ट लाग्ने होइन। मेरो विवाह भएको थिएन जब, तब पनि म हिंसा पीडितहरूलाई हेर्थेँ नि त गाउँ समाजमा, अनि उनीहरूलाई चाहिँ कसरी न्याय दिलाउने, उसको लागि कसरी पहल गरिदिने भन्ने काम म पहिलादेखि नै गरिरहेको थिएँ। मेरो गाउँ समाजहरूमा जस्तो कुनै केसको छलफलहरू भयो भने उनीहरूलाई कसरी के न्याय दिलाउने भन्ने कुरा त्यो छलफलहरूमा जाने, उनीहरूको लागि पहल गरिदिने काम म पहिलादेखि नै गर्थेँ। जब विवाह भएर म त्यतिखेर म सोच्थेँ कि म अरू भिक्टिमलाई हेर्थेँ, तर आज म स्वयं भिक्टिम भएछु भनेर मलाई महसुस हुन्थ्यो। त्यतिखेर म सोच्थेँ कि उनीहरूलाई कस्तो बित्दै होला जुन आज मलाई पनि बितिरहेछ भनेर उनीहरूको भोगाई, उनीहरूको दुःख पीडाले म त्यतिखेर महसुस गरिरहेको थिएन। त्यसपछि मैले आँट गरेँ कि होइन, यसरी बसेर हुँदैन, म जस्तो पीडित धेरै छ होइन, उनीहरूलाई पनि न्याय दिलाउन सके भने त्यही भन्दा ठुलो कुरा मेरो लागि केही पनि होइन होइन। म सहे त सहे, तर अरूलाई चाहिँ यसरी नसहोस् भनेर म त्यहाँदेखिको एक दुईवटा सङ्घ संस्थामा पहिला पनि ट्राई गरेँ होइन। त्यो डिप्रेसनबाट जब म बाहिर निस्केँ त्यसपछि ट्राई गर्दाखेरि मलाई सोध्नु भयो कि त्यो इन्टरभ्यूमा तपाईँ विवाहित कि अविवाहित, तर झुटो त बोल्नु भएन नि, पछि त थाहा हुन्थ्यो नि त। त्यसपछि म सर म विवाहित हो र मेरो डिभोर्स भएको छ भन्ने कुरा थाहा पाएपछि दुई तीनवटा सङ्घ संस्थाबाट म रिजेक्ट पनि भयो।
त्यही कारणले
तपाईँ डिभोर्सी हुनुहुन्छ, यो कुरा इन्टरभ्यूमा राख्नुपर्ने थिएन, तपाईँ किन राख्नुभयो, त्यस कारणले तपाईँ सेलेक्सन हुन सक्नुहुन्न भनेर मलाई त्यस्तो भन्नुभयो दुई तीनवटा सङ्घ संस्थाबाट होइन। त्यसपछि लास्टमा म के अरे यो ओरेकमा काम पाएँ। अनि ओरेकमा काम गर्दै जाँदाखेरि अहिले जति पनि हिंसा पीडितहरूको लागि जुन म काम गरिरहेको छु नि, जतिखेर म उपलब्धि पाउँछु त्यतिखेर उनीहरूको खुसीभन्दा 4 गुणा खुसी मेरो बढ्छ। उनीहरूले न्याय पाएको होइन, म न्याय पाएको भनेर मलाई महसुस हुन्छ त्यतिखेर।
मधेस प्रदेशको प्रतिनिधित्व गर्दै धनुषाबाट हिंसा प्रभावित महिलाहरूको अग्रणी राष्ट्रिय सम्मेलन जुन काठमाडौँमा 12 बुँदे घोषणा पत्र जारी गर्दै सम्पन्न भयो, त्यहाँ 7वटा प्रदेशबाट 100 जना भन्दा बढी हिंसा प्रभावित, तर अहिले पीड़ालाई शक्तिमा बदल्दै जो परिवर्तनको संवाहकको रूपमा अगाडि बढ़िरहनु भएको छ, उहाँहरू मध्येबाटै दुई प्रतिनिधि पात्र आज हामीले कार्यक्रममा बोलाएका थियौं। उहाँहरूको यो भोगाई, यो अनुभव यहाँहरूमाझ हामीले राख्यौं र हामीलाई पनि मन दुख्छ, यो राम्रो पनि लाग्दैन, पटक पटक त्यही घटना, त्यही हिंसा, त्यही पीड़ालाई फेरि दोहोऱ्याउनु, फेरि आँखाबाट कतिचोटि आँसु झार्नुभयो हाम्रो रमाजीले, बेबीजीले, उहाँहरूसँगै हाम्रो पनि आँखा भरियो, आँसु झर्यो भनेपछि यो कुरा दोहोऱ्याउन भन्न त यति गाह्रो हुन्छ, सहन कति गाह्रो हुन्छ होला। हामीलाई पनि मन लाग्दैन हाम्रो आमा दिदी बहिनी छोरीहरू जो हिंसा पीडित हुनुहुन्छ उहाँहरूलाई बारम्बार इन्टरभ्यूमा ल्याएर आँसु झराएर उहाँहरूको कथाहरू सुनाउन। तर यो आँसुसँग एउटा शक्ति पनि छ, यसैले पनि आज हामीले यो घटनालाई, यो अनुभवलाई यहाँहरूमाझ राखिरहेका छौं। यो आँसुसँग शक्ति पनि छ, शक्तिको एउटा अनुभव पनि छ। हिंसामा पर्दै केही घटनाहरू भइहाल्यो भने जीवन सकिँदैन है, अगाडि बढाउनु पर्छ, आवाज उठाउनु पर्छ, न्यायको लागि लड्नु पर्छ भनेर जुन एउटा सन्देश दिनुभएको छ, त्यो सन्देश सुनाउनको लागि पनि यो आँसुको कथा हामीले यहाँहरूमाझ राख्यौं। गाह्रो छ, संघर्ष छ हाम्रा दिदीबहिनी आमा छोरीहरूलाई, यसको एउटा प्रमाण पनि हो आजको दुई प्रतिनिधि पात्रको यो अनुभव। यसैले पनि आज यो अनुभवलाई यहाँहरूमाझ राख्यौं। र यो समय रेडियो नेपालबाट कार्यक्रम आजका नारी सुनिरहनु भएको छ भने, महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी सुनिरहनु भएको छ भने, 16 दिने लैंगिक हिंसा विरूद्धको यो अभियानमा हिंसा विरूद्ध ऐक्यबद्धता जनाउँदै 16 दिने लैंगिक हिंसा विरूद्धको यो अभियानमा केन्द्रित रहेर आज कार्यक्रम आजका नारीमा हामीले दुई प्रतिनिधि पात्र जसले पीड़ालाई शक्तिमा बदलेर अगाडि बढ़िरहनु भएको छ, जो छोरीहरू काम गर्दै पढ्दै आफू सक्षम हुनुहुन्छ र पनि हिंसामा पर्नुभयो, हिंसाको आवाज उठाउँदा उठाउँदै पनि आफै हिंसामा पर्नु कति विडम्बनाको कुरा हो, झन् कति पीड़ा दिन्छ त्यसले। उहाँहरूसँग यो कथा पनि जोडिएको छ। हामी छोरी हो, छोरी भएपछि सहनुपर्छ, सहेर राम्रो हुन्छ कि, मेरो माइतीलाई राम्रो हुन्छ कि, मेरो घरलाई राम्रो हुन्छ कि, घर माइतीलाई राम्रो बनाउँदा बनाउँदै आफ्नो जिन्दगी नराम्रो भएको, बिग्रिएको होइन, पीड़ा भएको, त्यो दुःखले मानसिक र शारीरिक रूपमा नै पीड़ा दिएको ती कुराहरू अति नै तनाव भएपछि मात्रै यो कुराहरू अगाडि आउने रहेछ। आज यो दुई प्रतिनिधि पात्रको यो अनुभवले पनि यही भन्यो। हाम्रो बेबीराज भण्डारी ललितपुरमै जन्मिनु भयो, ललितपुरमै हुर्किनु भयो, आफ्नो व्यवसाय पनि थियो, आफ्नो सन्तान जन्माउँदै व्यवसाय गर्दै घरको सबै काम गर्दा गर्दै पनि हिंसामा पर्नुभयो। हाम्रो अर्को मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने रम्बादेवी सरदार जो शिक्षित हुनुहुन्थ्यो, ब्याचलर पढ्दै हुनुहुन्थ्यो, बिहा हुनुभन्दा अगाडि नै हिंसा पीडितहरूको लागि आवाज पनि उठाउँदै हुनुहुन्थ्यो। मानसिक समस्या भएको, त्यसमाथि पनि लागु औषध प्रयोगकर्तासँग झुटो यो ठगी विवाह भनौँ न होइन, यसरी विवाहमा पर्नुभयो।
र कहिले सासू ससुराको मायाले बाँध्ने, कहिले आफ्नो माइतीलाई किन दुःख दिउँ भन्दा भन्दै पुरा एक वर्ष असाध्यै डरलाग्दो हिंसा खेप्न बाध्य हुनुभयो।
हजुर, यसको लागि पनि बुवा आमाले मेरो घरमा फर्स्ट बिहे थियो, 12-13 लाख जति खर्च गरेर उहाँले धुमधामको साथ विवाह मेरो गरेको थियो। त्यतिखेर म यो सोच्थेँ कि मेरो बुवाले मलाई यति पढाए पनि र आज यति धुमधामको साथले विश्वास गरेर बिहे गराउनु भयो, अब यति खर्चहरू म यतिकै छोडेर यहाँबाट गएछु भने मेरो यो खर्चहरू कहाँ जाला, खर्च त परै जाओस् तर मेरो समाजले मलाई के भन्ला, यो नै गलत छ कि यसकै कारणले यस्तो भएको हो कि भनेर उहाँहरूले जुन तरिकाले मेरो अवस्था कस्तो थियो, मेरो पेटको अपरेसनको कारणले म उसँग बस्न सक्ने अवस्थामा नहुँदा हुँदै पनि उहाँहरू मसँग बस्न खोज्ने, बस्न नचाहँदा उहाँले मलाई जुन कुटपिट गर्ने, अनि त्यतिखेरको अवस्थामा जुन आरोप म माथि लगाइरहेको थियो कि ऊ थर्ड जेनेरेसनको हो भनेर, त्यतिखेर पनि झन् त्यो मान्छेले मलाई के सोच्ला भनेर त्यो डरले, त्यो लाजले र मेरो बुवा आमाको, मेरो बुवाहरूको चाहिँ यति धेरै मतलब मान सम्मान इज्जत थियो होइन मेरो, अनि त्यसपछि त्यो इज्जत मेरो कहाँ जाला, मेरो बुवाहरूलाई हेर्ने दृष्टिकोण, मेरो मम्मी बुवा दाईहरूलाई हेर्ने दृष्टिकोण के होला त्यो समाजको भनेर त्यो सोचेर म यति सहेर एक वर्ष बसेँ। तर त्यो हौसला पनि मलाई यहीँको दिदीहरूले, उहाँहरूले मलाई नदिएको भए सायद म त्यो घरमा मेरो लास नै निस्किन्थ्यो होला जस्तो, किनभने मैले सोचि नै सकेको थिएँ कि म मरे मर्छु तर यो घर छोडेर जाँदिनँ। तर यहाँको दिदीहरूले जुन मलाई साथ सपोर्ट हौसला दिनुभयो र मलाई त्यहाँबाट घरबाट निकाला गरेर भगाउनमा सफल हुनुभयो। त्यसपछि चाहिँ म
हजुर, हामी हिंसामा परेर कसैको पिटाई होइन, कसैको गाली गलौज सहेर, अपमान सहेर मर्न जन्मिएका हुँदै होइनौँ। यदि सही टाइममा हामीलाई राम्रो सल्लाह सुझाव भयो भने र आफ्नो आफन्तले भनौँ न, आफ्नो परिवारले साथ दियो भने होइन, विवाहपछि आफ्नो माइतीले हामी छौँ नि है तिम्रो लागि भनेर छोरीको लागि साथ दियो भने सायद हाम्रा धेरै छोरीहरूको जिन्दगी अझै राम्रो हुन्थ्यो होला। कतिले नयाँ जिन्दगी सुरु गर्थे होला, कतिले आत्महत्या गर्नु पर्थेन होला। है बेबीजी? हजुर
हजुर, यो कुरामा चाहिँ उहाँको भन्दा मेरो फरक छ, एकदमै फरक।
हजुर,
मैले 16 वर्ष सहेर बस्नु पर्यो।
16 वर्ष हिंसा सहनुभयो।
हजुर, ललितपुर जस्तो ठाउँमा एउटा शिक्षित महिला, प्रेम विवाह, इन्टरकास्ट, उहाँ छेत्री परिवारको, म नेवार परिवारको, प्रेम विवाह प्लस माघी विवाह होइन, परिवार त्यति शिक्षित भनौँ न, माग्न इन्टरकास्टमा पनि माग्न जाने, र म शिक्षित थिएँ, ब्याचलर रुरल डेभलपमेन्टमा स्नातक गरेको थिएँ।
हजुर
त्यो अवस्थामा 19 वर्षको उमेरमा मेरो विवाह भएको थियो होइन, माघी विवाह, प्रेम विवाह। देख्दाखेरि हामी यस्तो काठमाडौँको नजिक ललितपुर जस्तो ठाउँमा शिक्षित परिवारबाट, मम्मी टिचर, बुवा पुलिसको राम्रै पोस्टमा, माथिल्लो पोस्टमा भएको, तर घर परिवार इज्जत भनेर घरको इज्जत, मेरो श्रीमान त खाएर आउनुभयो, पिट्नुभयो, अरू केही पनि प्रब्लम थिएन, खाएर आउने, पिट्ने, भोलिपल्ट माफी माग्ने, खुट्टा रोक्ने, अनि त्यसो गर्ने।
हजुर
सुत्केरी अवस्थामा पनि हात हाल्ने, सुरु विवाह भएको 1 वर्ष 2 वर्षदेखि नै हात हाल्ने काम भयो, कुटपिट भयो, घरेलु हिंसा सुरु भयो। अनि इज्जतको लागि बाबाआमाको इज्जत सबैले चिन्छन्, परिवारको इज्जत, घर परिवार, सासू ससुरा जेठाजुहरूको इज्जत भन्दै बस्दै गर्दा अनि पिटाइ खायो, माइत गयो, 10-15 दिन बस्यो, माफी माग्छ, फिर्ता ल्याउँछ। त्यो क्रम 3 चोटि भइसकेको थियो यो 16 वर्षमा। छोरी दुईटा भइसक्यो, छोरा भएपछि हुन्छ कि, घर भएपछि हुन्छ कि, व्यवसाय राम्रो गरेपछि, गाडी किनेपछि उसको राम्रो स्वभाव हुन्छ कि म प्रति भनेर 3-3 पटकसम्म माइत जाँदा तेस्रो पटक त टाउको फुटेर कानको नाकको हराएर छेत्रीमा बिहे गरेपछि मैले नाकको फुली पनि लगाएको थिएँ। त्यो समेत हराएको अवस्थामा मम्मीले लखनऊसम्म लगेर मलाई 17 दिन उपचार गर्दाखेरि पनि छोरी मान्छे हो, सहनुपर्छ भनेर सहेर घर फिर्ता भएको थियो। तर त्यति गर्दा पनि उहाँको कुटपिट गर्ने, घरेलु हिंसा गर्ने चाहिँ छुटेन। समाजले देख्दैन, एकदम राम्रो छ बाहिर, पढेको शिक्षित छौँ, यस्तो राम्रो ठाउँमा बसेका छौँ, तर भित्रभित्र जुन सहनुपर्छ, महिला भएपछि सहनुपर्छ भन्ने जुन धारणा छ, इज्जतको लागि हामीलाई सहनुपर्छ भनेर सिकाइन्छ, त्यसले गर्दा चाहिँ मैले मानसिक हिंसा 16 वर्ष घरेलु हिंसा सँगसँगै मानसिक हिंसा सहेर बस्नु पर्यो।
हजुर
र जब मेरो छोरीले मलाई आड दियो, यस्तो भएको छ, मैले पनि सहनु परेको छ, मेरो बहिनीलाई पनि गाह्रो छ भनिसकेपछि अनि मैले त्यसपछि चाहिँ अब चाहिँ मैले सहन हुन्न भनेर निर्णय लिएँ। मेरो आफ्नो निर्णय भयो र मैले निर्णय लिइसकेपछि घरमा कति पटक मेलमिलापको कामहरू गर्यो, ससुरा, जेठाजु, मम्मी, दाई बसेर कागजधरी गर्यो, पुलिसमा दुई दुईचोटि कागजधरी गर्यो, तर मेलमिलापले चाहिँ कहिले पनि राम्रो भएन। त्यो चुडिएको धागो बाँध्न बलियो हुँदै हुँदैन रहेछ। त्यसपछि आफै स्वनिर्णय भएर अब म जान्छु, अब चाहिँ म न्यायको लागि लाग्छु भनेर न्याय पनि पाएँ। अनि 4 वर्ष मुद्दा लडिसकेपछि पछि मैले डिभोर्स पनि गरेँ र अहिले चाहिँ फेरि सामाजिक न्यायको लागि हामी लागि पर्नु परेको छ। समाजले हामीलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ। उहाँहरूलाई थाहा छैन भित्रको व्यथा, तर बाहिर चाहिँ
यो परिवर्तन धेरै भयो, प्रविधिहरू धेरै भित्रिए, तर यो परिवर्तनसँगै प्रविधिहरूमा जुन विकास भयो त्यो सँगै पहिरन फेरिए, खानपान फेरिए, तर सोच फेरिएन, दृष्टिकोण फेरिएन। अर्काको कुरा, अर्काको कुरामा हस्तक्षेप, आलोचना, अरूलाई नराम्रो बनाएर आफू जाति हुने, यसको चाहिँ अन्त्य किन नभएको होला? अब सोचको पनि परिवर्तन हुनु पर्यो। हाम्रो कोही पनि छोरीहरू दुःखको लागि, हिंसा सहनको लागि जन्मिएको होइन। कोही पनि छोरा पनि हिंसाको लागि, सहनको लागि जन्मिएको होइन। कोही कसैले कोही कसैमाथि हिंसा गर्ने अधिकारै छैन। त्यो श्रीमतीको होस्, श्रीमान होस्, छोराछोरी होस्, आमा बुवा होस्, छैन। सबैले जन्मिँदै एउटा मानव अधिकार लिएर जन्मिनु भएको छ। सबको अधिकार बराबर छ। यहाँ कसैलाई पनि अपमान गर्ने अधिकार कसैलाई पनि छैन। न्यायको लागि कानून छ र हामीले आवाज उठाउनुपर्छ। हाम्रा यो विवाहपछि चाहिँ माइतीको घरको दुवैपट्टिको यो इज्जत जान्छ कि भन्ने डरले सहँदाखेरि मन र शरीर थिलो थिलो भएर एउटा जिन्दगी नै सकिएको चाहिँ कसले हेर्ने त? स्वयं अब हाम्रा आमा छोरी दिदीबहिनीले हेर्नुपर्छ। हाम्रो दाजुभाइहरूले पनि यसमा साथ दिनुपर्छ, माइतीले साथ दिनुपर्छ, परिवारले साथ दिनुपर्छ। घर सबभन्दा सुरक्षित थलो हो नि त, होइन? हामीले घरबाट माया पायौँ भने, साथ पायौँ भने हामी संसार जित्न सक्छौँ।
पितृसत्ता जुन सोच जरा गाडेको छ यसलाई चाहिँ हटाउनै पर्ने हुन्छ।
हजुर
यसैको कारण चाहिँ अहिले पुरुष हिंसाको कुराहरू धेरै आउँछन्, तर महिला हिंसा धेरै भएको कुरा चाहिँ अझै पनि निकाल्न गाह्रो छ। हामीले महिला हिंसाको कुरा कतै गर्यौं भने पुरुष हिंसा जम्मा 6% 5% भएको पुरुष हिंसाको विषयमा चाहिँ खै त भन्ने प्रश्नहरू धेरै आउँछ हामीलाई।
हजुर, 100मा होइन, 100मा 6% पुरुषलाई हिंसा हुँदाखेरि कति चित्त दुखाइ छ त्यहाँ, होइन? हुनु हुँदैन, एकजनालाई पनि हुनु हुँदैन। तर यहाँ त बाँकी त कति धेरै संख्यामा महिलालाई हिंसा भइरहेको छ।
महिला
हरेक 3 जनामा 1 जना महिलाहरू अहिले विश्वमा कहीँ न कहीँ हिंसामा परिरहेको हुनुहुन्छ। यसैले पनि महिला हिंसाको आवाज उठाउनु परेको, यस्तो कार्यक्रम चलाउनु परेको। यहाँहरू अहिले हिंसा प्रभावित महिलाहरूको अग्रणी राष्ट्रिय सम्मेलनमा सहभागी हुँदै हुनुहुन्छ, आवाज उठाउँदै हुनुहुन्छ। फेरि तपाईँहरू जस्तै फेरि कोही छोरीले फेरि विवाहपछि यस्तो हिंसा भोग्नु नपरोस्, आफूलाई पर्दा कति कठिन हुन्छ नि, होइन? त्यो हिंसा अरू दिदीबहिनीले भोग्न नपरोस् भनेर अगाडि बढिरहनु भएको छ। अनि यसै गरी हाम्रो बेबीराज भण्डारी काम गर्दा गर्दा, व्यवसाय गर्दा गर्दा, शिक्षित परिवारको सबले साथ दिँदा पनि इज्जत अब त राम्रो होला नि, राम्रो भयो भने त छोराछोरी पनि राम्रो हुन्छ, घर परिवार माइती सबैलाई राम्रो हुन्छ भनेर 16 वर्ष हिंसा सहेर बिताउनु भयो। भनेपछि समस्या सहनु समस्याको हल होइन रहेछ नि त। चुप्प लागेर बस्नु समस्याको हल होइन रहेछ। यसले हिंसालाई बढाउँदो रहेछ, आवाज उठाउनु पर्दो रहेछ। न्यायको लागि लड्नु भनेको आफूसँग जोडिएको आफूलाई माया गर्नेहरूको लागि पनि त राम्रो रहेछ नि त, हितको कुरा रहेछ नि त, होइन? कुनै दिन हिंसा पीडितकै लागि बोलिरहनु भएको थियो, फेरि आफै हिंसामा पर्नुभयो बिहा पश्चात। त्यो हिंसा पनि अतिको हिंसा थियो, होइन? असाध्यै हिंसा भयो। र त्यसपछि न्यायको लागि लडेर, मुद्दा लडेर जितेर आज मनोविमर्शकर्ताको रूपमा, परिवर्तनको संवाहकको रूपमा आज आफ्नो ठाउँमा मात्र होइन, अहिले त कता सर्लाहीसम्म पुग्नु भएको छ, होइन?
सर्लाहीसम्म पुगेको छु।
धनुषाबाट अर्को अर्को जिल्लामा पुगेर पनि दिदीबहिनीको न्यायको लागि आवाज उठाइरहनु भएको छ, मानसिक स्वास्थ्यमा काम गरिरहनु भएको छ। अनि काठमाडौँमा यो राष्ट्रिय सम्मेलनमा पनि आइपुग्नु भयो। अहिलेको अनुभव कस्तो हुँदैछ?
जति पनि त्यो 100 भन्दा बढी हिंसा प्रभावितहरू आउनु भएको थियो, उहाँहरूको भोगाई, दुःख, व्यथा कथाहरू सुनेपछि त्यतिखेर अब मलाई झन् झन् शक्ति प्रदान भयो कि म मात्रै हिंसा पीडित होइन, यस्तै यस्तै हिंसा पीडित धेरै छन्।
र उनीहरू पनि आफ्नो न्यायको लागि लडिरहेका छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्यो होइन। अनि खुसी पनि लागेको छ कि धेरैजना अहिले पीडितदेखि परिवर्तनको संवाहकसम्म पुग्न सक्नु भएको छ, त्यो हेरेर चाहिँ एकदम खुसी पनि लागेको छ।
आँट त गर्नु पर्दो रहेछ, बोल्नु चाहिँ पर्दो रहेछ,
हजुर, जस्तो त्यतिखेर म कुर्दाखेरि सहन नसकेर म गएर चाहिँ म अर्को रुममा थुनेर चाहिँ म झुन्डिने पनि प्रयास गरेँ। जब डोरी लगाउँथेँ त्यतिखेर म बाबाआमाको मुख, दाजुभाइको मुख सम्झिन्थेँ, होइन आत्महत्या गर्नु हुँदैन, यो कायरको काम हो, मेरो बुवा आमाको के दोष, उहाँहरूले त मेरो छोरी पढे लेखेको छ, काठमाडौँमा उनीहरूको बिजनेस छ, त्यहाँ गएर मेरो छोरी केही गर्न सक्छ भनेर मलाई विवाह गरेको हो। तर आज मैले धोका खाएँ, यसको लागि म मरेर गएँ भने मेरो मम्मी बुवालाई के हुन्छ, मलाई मेरो मम्मी बुवाको लागि बाँच्नु पर्छ, म मर्नु हुँदैन भनेर म फेरि त्यहाँबाट फर्केर आउँथेँ। र जब मेरो घरमा थाहा पाउनु भयो त्यसपछि मेरो बुवाले अन्न पानी नै त्याग्दै थियो कि मेरो छोरीमाथि के भयो, कि म केही पत्ता लगाइन, विवाह गरिदिएँ। मलाई बुझ्नु सम्झिनु पर्थ्यो, केही समय लिनु पर्थ्यो, तर यस्तो अवस्थामा म नै दोषी हो मेरो छोरीको लाइफ बर्बाद गर्ने भनेर उहाँ अन्न पानी त्याग्नुहुन्थ्यो, खाना खानुहुन्थ्यो, टेन्सन लिनुहुन्थ्यो। त्यतिखेर म सोचेँ कि होइन, मेरो मम्मी बुवा मेरो साथ सपोर्टमा हुनुहुन्छ, म जहाँसम्म जान्छु उहाँहरूले मलाई सपोर्ट गर्दै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, त उहाँहरूको लागि मलाई बाँच्नुपर्छ, केही गरेर देखाउनु पर्छ भनेर म आजसम्म यहाँसम्म आएको छु।
गरेर देखाउनु पनि भयो।
हजुर,
अहिले आमा बुवा खुसी पनि हुनुहुन्छ नि त हैन?
एकदमै खुसी हुनुहुन्छ उहाँ। र यही समस्या छ कि अहिले पनि हाम्रो समाजले हेर्ने दृष्टिकोण यति फरक छ कि अहिले पनि मम्मी बुवाहरूले ताना मार्छ कि तिम्रो छोरीलाई त डिभोर्स भयो, अब कसले पत्याउँछ, कसले विवाह गर्छ भनेर। तर म किन विवाह गर्न चाहिरहेको छु त्यो त बुझ्दैन, मेरो भित्र मनको पीडा। तर तपाईँको छोरीलाई अलिकति श्रीमानसँग झगडा हुँदैखेरि चाहिँ डिभोर्सै लिनुपर्छ र डिभोर्स लियो भने अब कसले विवाह गर्छ, अब अर्को विवाह हुँदैन, कोहीले पत्याउँदै पत्याउँदैन, कसले विवाह गर्छ तेरो छोरीलाई भनेर पनि ताना मार्ने।
तपाईँको आमा बुवा जसले माया दिनुभयो, जति बेला छोरीलाई आमा बुवाको साथ थियो त्यो साथ दिने उहाँहरू त एकदमै ठुलो मान्छे हुनुहुन्छ नि त हैन? त्यो साथ दिने सबैको भाग्यमा हुँदैन नि त बाबा आमा। तपाईँले त्यो पाउनुभयो र समस्यालाई समाधानपट्टि लगेर समाजसँग लडेर जुधेर अरूको जिन्दगीलाई नै राम्रो बनाउने प्रयास गर्दै हुनुहुन्छ। त्यस्तो बाबा आमाको छोरी तपाईँ, अनि त्यस्तो छोरीको बाबा आमा उहाँहरू, र कसैले त्यसरी भनेर बिहा गर्दैन चाहँदैन भने त त्यो घरमा बिहा नभएकै जाति छ नि त। बिहा गर्नु मात्र पनि सबै समस्याको समाधान त होइन रहेछ भनेर त प्रमाणित भइदियो नि त होइन? सबै कुरा मिलेको खण्डमा, इच्छा भएको खण्डमा मात्र हो नि त। कतिवटा कुराहरू जोड्नु है, आज दुईजना सँगै हुनुहुन्छ। हाम्रो बेबीजी जुन 16 वर्षको त्यो घटना, त्यो हिंसाबाट मुक्त भएपछिको अहिलेको जीवनलाई यहाँले कसरी लिइराख्नु भएको छ?
16 वर्ष जुन पीडाहरू खेपियो, प्रभावित भयो, पीडित भयो र छोराछोरीको अनुहार हेरेरै म अब बलियो बन्नुपर्छ भनेर मैले संकल्प लिएँ।
हजुर,
परिवारको साथ, मम्मीहरूको साथ, त्यसै गरी वरिपरिका फुपूहरूको साथ, जो मलाई साथ दिनुहुन्थ्यो साथ पनि पाएँ। र विशेष गरी त मैले छोराछोरीकै अनुहार हेरेँ, आफूलाई जोगाइरहेँ। सुसाइड गर्ने मन हुन्थ्यो तर छोराछोरी हेरेर आउँथेन आँट। र अहिले म यस्तो विकसित ठाउँमा बसेको मान्छे त पीडित हुनु पर्यो, प्रभावित हुनु पर्यो र मलाई त छल गर्यो, यति पढेको मान्छेलाई त छल गरियो होइन, घर लिलाममा पठाइयो, जग्गा लिलाममा पठाइयो, हरेक कुरा गरियो। भनेपछि यो दूरदराजमा हाम्रो नेपालको विभिन्न ठाउँमा बस्ने महिलाहरूको अवस्था के होला त, बालबालिकाको अवस्था के होला त, जुन मानसिक पीडा उनीहरूले भोगिरहेका छन्।
कस्तो होला है?
हाम्रो घरमा जुन घरेलु हिंसा हुन्छ त्यसबाट हामी मात्र प्रभावित भएको हुँदैनौँ, हाम्रो बालबालिका छोराछोरी पनि प्रभावित भएको हुन्छन्। यो बुझेर चाहिँ मैले विभिन्न संघ संस्था भनिहालेँ भने म बाल मस्तिष्क पक्षघात भएको स्कुल पनि खोलेको छु। ठैब मस्तिष्क पक्षघात संरक्षक समाज छ, त्यसको संरक्षक भएर आफू अगाडि बढिरहेको छु। मैले फर्निचर व्यवसाय आफ्नो गरिराखेको छु। हामीले राजनैतिक नेतृत्व पनि लिनुपर्छ, जसको सवाल उसकै नेतृत्व भनेर नेतृत्व पनि लिनुपर्छ भनेर एउटा पार्टीमा आबद्ध भएर राष्ट्रिय महिला मञ्चको संयोजकको भूमिका निर्वाह गरिरहेको छु। हामी आर्थिक रूपमा सक्षम हुनुपर्छ। हामीले सधैँ मागिराख्यौँ भने हामीले पाउने रहेनछौँ। जब हामी दिन सक्छौँ अनि मात्रै पाउने रहेछौँ भनेर अहिले नेपालभरिको प्रभावितहरू जो मसँग सम्बन्धमा आउनुहुन्छ उहाँहरूलाई सहयोग गर्न कहिले बारा जिल्ला अदालत पुग्छु, कहिले मकवानपुर जिल्ला अदालत हेटौडा पुग्छु, कहिले बागलुङ जिल्ला अदालत पुग्छु। त्यो अनुभव र अहिले आफू आएर गर्न सकिन्छ है भन्ने कुरामा रूपान्तरण सम्भव छ र हामीले गर्छौँ।
16 वर्ष हिंसा खेपेर, हिंसा सहेर बसेर न्यायको लागि अब लड्छु, मेरो बच्चाको लागि पनि अब मैले न्यायको लागि आवाज उठाउनुपर्छ भनेर बेबीराज भण्डारीले आवाज उठाउनुभयो। जुन पहिलादेखि व्यवसाय गर्दै हुनुहुन्थ्यो, आफ्नै फर्निचर उद्योग सञ्चालनमा ल्याउनु भएको छ। यसै गरी ठैब मस्तिष्क पक्षघात यो संरक्षक समाज त्यो पनि सञ्चालन गर्नुभएको छ। राजनीतिमा पनि लाग्नु भएको छ। नीतिहरूको माओनीति राजनीति भनिन्छ होइन, वातावरण संरक्षणको लागि पनि अगाडि बढिरहनु भएको छ।
सँगसँगै वातावरण संरक्षणको लागि गोदावरी खोला क्षेत्र
यति नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ, यति सशक्त मान्छे होइन। अनि हामी सुन्न चाहन्छौँ हाम्रो रम्बादेवी सरदार जो धेरै हिंसामा पर्नुभयो, आमा बाबाले खानपिनसम्म छोडिदिनु भयो, मर्नु हुँदैन, मेरो बाबा आमाको लागि पनि बाँच्नुपर्छ, हिम्मत गर्नुभयो। साहसिक छोरीहरूलाई त हाम्रो सलाम छ आजको कार्यक्रमबाट। र यस्तै साहसिक दुई छोरी हामीसँग हुनुहुन्छ, बेबीराज भण्डारी आमा पनि हुनुहुन्छ। हजुर रम्बाजी, अहिले के के गर्दै हुनुहुन्छ फेरि हामी त्यो पनि सुन्न चाहन्छौँ नि।
म विवाह गर्नुभन्दा पहिला पनि म पनि उपमेयर पोस्टमा लडेको थिएँ।
हजुर हजुर हजुर।
+2 सकेर म त्यतिखेर नै उपमेयर पोस्टमा लडेको थिएँ। म 21 कि 22 भोटले म मात्रै हारेको थिएँ त्यतिखेर। म पहिला नै म यो सामाजिक सञ्जालमा काम गर्ने जुन मेरो इच्छा चाहना होइन, मम्मी बुवाले भन्थ्यो पनि योहरूमा नजाऊ भने पनि मलाई एकदम इच्छा जाग्ने होइन, होइन उसको लागि गर्नुपर्छ भने पनि मसँग पैसा नभए पनि त्यतिखेरको अवस्थामा म जुन मम्मीहरूले खाजा खर्च खाना दिएको हुन्थ्यो नि त्यो पैसा राखेर भए पनि म तिनीहरूको केसमा म जान्थेँ कि उनीहरूलाई हेल्प गर्नको लागि, सहयोग गर्नको लागि। त्यतिखेर मलाई जब जो स्थानीय तहको चुनाव जतिखेर आयो 2072 थियो कि कुन थियो हो, त्यतिखेर चाहिँ मलाई म पनि उपमेयर पोस्टमा लडौँ र यहाँ जति हिंसाहरू भइरहेछ उनीहरूको लागि न्यायको लागि लडौँ, बोलौँ र यहाँ यो पुरा समाजहरूलाई परिवर्तन गरौँ भनेर मलाई त्यतिखेर नै सोच मेरो माइन्डमा आएको थियो कि त्यतिखेरै म उपमेयर पोस्टमा पनि लडेको थिएँ होइन। मेरो घरमा जति अब मेरो कारणले जुन मानसिक तनाव उहाँहरूले भोग्नु भएको थियो, म काउन्सिलर भएर अहिले म घर परिवारलाई पनि सम्हालिरहेको छु। मेरो जेठो दाजु पनि हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ, तर पनि अहिले म माथि यति धेरै विश्वास हुनुहुन्छ कि घर परिवारले मेरो डिसिजन बिनाले उहाँहरू केही पनि गर्नुहुन्न।
यहाँको निर्णय चल्छ परिवारमा।
मेरो निर्णय चल्छ मेरो परिवारमा।
हजुर हजुर,
यस्तो हिंसा पीडितहरू यति हिंसा भइरहेछ कि काउन्सिलरहरूको धेरै आवश्यकता छ। त्यसैले चाहिँ मैले आफ्नो पैसाले मैले मेरो भाउजूलाई काउन्सिलिङ तालिम मैले सिक्न लगाएँ। अहिले उहाँहरूले प्रमाणपत्र पनि हासिल गर्नुभयो।
कस्तो राम्रो। हजुर हजुर। र आज यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको यो अभियानमा जोडिरहँदाखेरि यहाँहरू त यो हिंसा प्रभावित महिलाहरूको अग्रणी राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभयो र समाज परिवर्तनको एउटा संवाहकको रूपमा, लिडरको रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि पनि बढिरहनु भएको छ। आउँदा दिनहरूमा हिंसाका घटनाहरू हाम्रा आमा दिदी बहिनी छोरीहरूलाई कहीँ कतै नहोस्, यसको लागि के भन्न चाहनुहुन्छ यहाँहरू? हजुर बेबीजी।
2 दिनको हामीले अग्रणी सम्मेलन गर्यौं। हाम्रो जहिले पनि यो विषयमा छलफल त चलि नै रहन्छ, सरसल्लाह भइरहन्छ, तर अग्रणी सम्मेलनमा हामी प्रभावितहरू नै बसेर सरसल्लाह गर्यौं र हामीले 12 बुँदे घोषणा पत्र निकालेका छौं। दलित आयोगबाट आउनुभएको, त्यसै गरी महिला आयोगबाट आउनुभएको, होइन, मानव अधिकार आयोगबाट आउनुभएको, महान्यायाधिवक्ताबाट आउनुभएको, धेरैजना आउनुभएको थियो, कानुनी मन्त्रालयबाट, विभिन्न मन्त्रालयबाट आउनुहुन्थ्यो। उहाँहरू सबैलाई हामीले घोषणा पत्र बुझाएका छौं र त्यो चाहिँ सरकारले आफ्नो प्रतिबद्धता दियोस्, होइन, आफ्नो प्रतिबद्धता पूरा गरोस् र हामी कमजोर छैनौं, हामी गर्न सक्छौं, त्यही नै भन्न चाहन्छु।
हजुर रम्बाजी के भन्नुहुन्छ?
कतिपय हिंसा पीडितहरूको आमा बुवाले जस्तै अब घरबाट त हिंसा सहेकै छ, तर आमा बुवाले पनि साथ नदिएको कारणले उनीहरू झन हिंसा भोग्नु परेको छ। यदि बुवा आमाले साथ सपोर्ट दियो भने त्यो समाजले पनि केही गर्न सक्दैन। त्यसै गरेर हरेक छोरीको बुवा आमाले छोरीलाई साथ सपोर्ट दियो भने आत्महत्या गर्ने अवस्था पनि आउँदैन। र त्यही हो, सबैजनाले मिलेर साथ सपोर्ट दिनुहोस् र उहाँहरूलाई अगाडि बनाउनु।
आज असाध्यै साहसिक, जसको पीडाको आँसु मात्र छैन आँखामा, त्यो आँखामा अहिले पनि मैले देखिरहेको छु दुवैजनाको आँखामा आँसु टलपल टलपल छ, तर यो आँसुभित्र एउटा शक्ति छ र त्यो शक्तिले एउटा साहसिक छोरी आमाको रूपमा यहाँहरू अगाडि बढिरहनु भएको छ। यस्तै यस्तै रम्बादेवी सरदार र बेबीराज भण्डारी हाम्रा साहसिक आँटिला, पीडालाई शक्तिमा बदलेर परिवर्तनको संवाहक बन्न सफल अगाडि बढिरहेका हाम्रा छोरीहरूको खोजीमा छौं। ती छोरीहरूको अनुभवलाई फेरि फेरि पनि हामी जोड्दै जानेछौं।
र आजको यो बसाइमा हामीसँग जोडेर यहाँ काठमाडौँ आएको बेलामा हैन छोटो समयमा पनि हाम्रो यहाँ हामीसँग जोडिन आउनुभयो। यहाँहरू दुवैजनालाई यो उपस्थितिको लागि, यो अनुभवको लागि, यो विचारको लागि र विशेष त यहाँहरूको साहस र हिम्मतको लागि पनि रेडियो नेपाल परिवारको तर्फबाट धेरै धेरै बधाई पनि छ र धेरै धेरै धन्यवाद पनि आजको यो अनुभवको लागि।
हजुर, धेरै धेरै धन्यवाद। आजका नारीको लागि हाम्रो आवाज सुनाउन पायौं, हामी अझै बलियो हुन पायौं, आफ्ना कुराहरू आदान प्रदान गर्दा सबैको सुन्न पनि पायौं र यो मौका दिनुभएकोमा आजका नारी र हाम्रो चन्दा म्यामलाई धेरै धेरै धन्यवाद।
हजुर,
मेरो आज फर्स्ट बोलाइ थियो, तर पनि म मेरो मनमा भएको दुःख व्यथा यहाँ पोख्न पाउँदा र हजुरहरूले मलाई यो बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी आज हामीले 16 दिने अभियानमै केन्द्रित गरेर विशेष रूपमा यहाँहरूमा सुनायौं, किनकि हिंसा प्रभावित महिलाहरूको अग्रणी राष्ट्रिय सम्मेलन जुन महिला पुनर्स्थापना केन्द्रले आयोजना गरेको थियो, त्यो सम्मेलन 12 बुँदे घोषणा पत्र जारी गर्दै सम्पन्न पनि भएको छ र यो सम्मेलनमा 7वटा प्रदेशबाट 100 जना भन्दा बढी हिंसा प्रभावित जो परिवर्तनका सम्भावकको रूपमा अगाडि बढ़िरहनु भएको छ, आमा, दिदी, बहिनी, छोरीहरूको सहभागिता रहेको थियो र त्यही साहसी, त्यही आँटिला पीड़ालाई शक्तिमा बदलेर अगाडि बढ़िरहनु भएको हाम्रा त्यही छोरीहरू मध्येबाट दुई प्रतिनिधि पात्रको अनुभवलाई आज हामीले यहाँहरूमा आज राख्यौं। ललितपुरबाट बेबीराज भण्डारी हुनुहुन्थ्यो, जो ठैब मस्तिष्क पक्षघात संरक्षक समाजको संरक्षकको रूपमा हुनुहुन्छ, फर्निचर उद्योग चलाइरहनु भएको छ, राष्ट्रिय मुक्ति पार्टी नेपालको राष्ट्रिय महिला मञ्चको संयोजकको रूपमा पनि कार्य गरिरहनु भएको छ भने वातावरण संरक्षकको रूपमा पनि अगाडि बढ़िरहनु भएको छ। हामीले बेबीराज भण्डारीको अनुभव आज हामीले यहाँहरूमा जोड्यौं भने अर्को हुनुहुन्थ्यो धनुषाबाट रम्बादेवी सरदार, जो सामाजिक अभियन्ताको रूपमा निरन्तर समाज परिवर्तन र न्यायको लागि र मनोविमर्शकर्ताको रूपमा पनि अगाडि बढ़िरहनु भएको छ, जो राजनीति मार्फत पनि आफूलाई अगाडि बढाइरहनु भएको छ। रम्बादेवी सरदार, उहाँको अनुभवलाई पनि आज हामीले यहाँहरूमा आज राख्यौं। हामी यस्तै यस्तै साहसिक छोरीहरूको, आमाहरूको, दिदीबहिनीहरूको जीवनी सँगै महिला सवालका विविध पक्षलाई यहाँहरूमा आज राख्नको लागि उपस्थित हुने नै छौं र फेरि पनि भन्न चाहन्छौं, कहीँ कतै हिंसाका घटना नहोस्, नदोहोरियोस्, भएमा आवाज उठाउँ, हिंसा कहिले नगर्ने प्रतिबद्धता जाहेर गरौं र कोही कसैलाई हिंसा भइरहेको छ भने साथ र सहयोग हामीले दिन पनि नचुकौं। यही विचारका साथ आजको लागि कार्यक्रम आजका नारीको आजको यो श्रृंखलाबाट प्राविधिक साथी सुलोचना बज्राचार्यसँगै म चन्दा विष्ट पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
जागौं नारी चिनौ हामी आफ्नो स्वाभिमान, जागौं नारी चिनौ हामी आफ्नो स्वाभिमान। हाम्रो मुटु भित्रै छ है